माग्नेलाई किन बोल्न दिएनन् दीपक राजगिरीले? उता बोल्नु।
छोएका त धेरैवटा सिनले थिए।
दालमा तरकारीको मजा खोजेर हुँदैन, तरकारीमा दालको मजा खोजेर हुँदैन।
माग्नेले खोलिदिए कथा।
एकले अर्काको चलचित्रबाट सिक्न सकिन्छ।
सुरक्षाको काम एकदमै एप्रिसिएट गर्छु।
आमा भन्ने सिनेमा अब अलिकता गम्भीर सिनेमा हो, पेसेन्सले हेर्नुपर्छ।
आमालाई सम्झेँ, बच्चाहरूलाई। हजुर।
आमालाई कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो चलचित्र? तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र?
ए एकदम राम्रो छ।
हजुर, अनि रुनुभयो कि भएन त?
अलिअलि त इन्डी सेन्टिमेन्ट भइहाल्छ।
कस्तो लाग्यो हजुरलाई चलचित्र?
राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
स्पिचलेस, के बोल्न सकिनँ।
कस्तो लाग्यो हजुरलाई चलचित्र?
एकदम राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, रुवाकोरै गरायो।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम। होइन।
तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो छ।
के पार्ट चाहिँ मन पर्यो धेरै?
The topic is
कडा कडा कडा।
आमा भन्ने सिनेमा अब अलिकता गम्भीर सिनेमा हो, पेसेन्सले हेर्नुपर्छ। एकदम धैर्यपूर्वक हेऱ्यो भने एकदमै पछिसम्म छुने दृश्यहरू छ। र दिपेन्द्रजीले राम्रो काम गर्नुभएको छ, इन्टायर टिमले राम्रो काम गर्नुभएको छ। यो चाहिँ अब सबै सिनेमा एउटै प्रकारको हुँदैन। यो सिनेमा चाहिँ मन छुने, मतलब एउटा गम्भीर सिनेमा। खालि के भने हामी त्यो कुरा हँसाएर भन्छौँ, उहाँहरूले चाहिँ एकदम यसलाई गम्भीरतापूर्वक सोच्ने खालको सिनेमा बनाएको छ। यही नै हो। अब अरू त म सिनेमा कस्तो छ भनेर म पनि सिक्दैछु, अब सबै कुरा भन्ने कुरा आउँदैन। सिधा कुरा चाहिँ यही नै हो। सिनेमा चाहिँ आमाले पनि हेर्नुपर्छ, छोरीले पनि हेर्नुपर्छ, सबैले हेर्नुपर्छ, आमाले मात्र होइन।
होइन, जुन जनरको फिल्म बनाएको छ त्यो जनरमा चाहिँ दिपेन्द्रजीको उठान र इन्डिङ लास्ट 15 मिनट त दर्शकहरूले यो फिल्म हेर्नै नै पर्छ। त्यो लास्ट 15 मिनट चाहिँ त्यस्तो फिल हुन्छ र मन छोयो, एकदमै मन छोयो, एकदमै अलिकति गाह्रो पनि भयो किनभने आमा छैनौँ हामी तिनैजनाको आमा नहुँदाखेरि चाहिँ त्यो फिल चाहिँ एकदमै धेरै झकझकायो। र मन छुने चलचित्र बनाउनु भएको छ दिपेन्द्रजी र सुरक्षाको काम एकदमै एप्रिसिएट गर्छु सुरक्षाको कामलाई। अब मिथिला दिदी त एज युजुअल राम्रो गरि नै हाल्नुहुन्छ। अनि त्यसपछि सरिताजी पनि जति भूमिका छ उहाँले एकदमै पोख्त गर्नुभएको छ, उहाँले काम एकदमै राम्रो काम गर्नुभएको छ। जुन जनरको लागि फिल्म बनाएको त्यसको लागि ठिक छ फिल्म।
राम्रो छ, ठिक छ। अब 101 अब थिएटरका कलाकारहरू पनि धेरै हुनुहुन्छ, विशेष गरी अब चलचित्र नै फरक प्रकृतिको रहेछ। अब दिपा दिदीले पनि अघि भनिसक्नुभयो।
अनि चलचित्र हेरेर रुनुभयो कि भएन त तिनजना?
अब हामी चाहिँ
उहाँ रुनुभयो। अब हामी अलिकति कठोर टाइपका छौँ, फिल चाहिँ भयो, मनमा फिल गऱ्यौँ।
अब चलचित्रमा देखाएको पक्षहरू चाहिँ आफूसँग कतै मिल्दोजुल्दो होइन, आफ्नो जीवनमा भएको जस्तो चाहिँ त्यस्तो चाहिँ थियो कि थिएन त?
यो जहाँ हामी पनि मध्यमवर्गीय दुखी परिवारबाटै नै, अब गरिब परिवार, सामान्य परिवारबाटै नै आएको मान्छे हौँ। र बिरामी पर्दाखेरि अस्पताल धाउनुपर्छ र अस्पताल चाहिँ कति अस्पताल चाहिँ सेवामूलक भन्दा पनि पैसामूलक छ। त्यसको पीडा सबैलाई छ, हामी जस्तो मध्यमवर्गीय, निम्न मध्यमवर्गीय सबैलाई छ त्यो पीडा र त्यो पीडाको रिफ्लेक्सन छ। त्यस कारणले गर्दा त्यो सबैलाई फिल त भइ नै हाल्छ, एकदम रियलिस्टिक छ। अब तपाईँ मनोरञ्जनको तड्का खोज्नुहुन्छ, अब त्यो चिज एकदमै झट्का खोज्नुहुन्छ, तड्का खोज्नुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि यो फिल्ममा पाउनु हुँदैन।
दिपकजीले भने जस्तै अब हामी सबै प्राय मध्यमवर्गीय नै छौँ होइन। अब गाह्रोमा यस्तो गाह्रो खालको फिल जो कोहीलाई नपरोस् त्यो फिल हुन्छ होइन। अब फिल्म जहिले पनि म चाहिँ फिल्म हेर्दाखेरि जहिले पनि त्यो पात्र म हुँ भनेर हेर्छु र म फिल्म डाइरेक्सन गर्दा पनि त्यो पात्र म हुँ भनेर काम गरिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि फिल्मले बाँध्न सक्यो भने त्यो म हुँ भनेर देखिन्छ, नभए देखिँदैन नि त।
हामी चाहिँ हरेक फिल्म चाहिँ एउटा विद्यार्थीको रूपमा हेर्न आउँछौँ, कुनै केही न केही सिकेर जान पाइन्छ।
यो चलचित्रबाट चाहिँ के सिक्नुभयो त?
अनि हामीले अब त्यही त, अब हामी चाहिँ अलिक गम्भीरतालाई अलिकति पर राखेर काम गर्ने मान्छे हौँ। हामी चाहिँ हाम्रो काम चाहिँ पब्लिकलाई हँसाउनु, इन्टरटेन गर्नु हाम्रो काम हो। तर त्यहाँ पनि त गम्भीरतामा पनि हाम्रो त्यहाँ हास्य व्यङ्ग्यमा पनि त गम्भीरता हुन्छ। त्यस्तो गम्भीर दृश्यहरूलाई चाहिँ कसरी प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने कुरा सिक्छौँ, सिक्यौँ पनि। सिक्ने क्रम कहिले पनि सकिँदैन। यो सिनेमा उद्योग यस्तो हो जहाँ ठुल्ठुला निर्देशकहरू पनि सिक्दै हुनुहुन्छ, एकले अर्काको चलचित्रबाट सिक्न सकिन्छ। र यस्ता गम्भीर चलचित्रहरूबाट पनि हामीले के सिक्न सक्छौँ भने हामी जुन प्रकारको जन्रमा छौँ यस्तो चिजहरू मिक्स गर्न सक्यो भने अझ राम्रो हुनसक्छ भन्ने कुरा सिक्यौँ।
कलाकारहरूले त अब सिक्ने कुरा भन्नुभयो होइन, अब जो जो चलचित्र हेर्न आउनुहुन्छ, छोराछोरीहरू, एउटा परिवार आउनुहुन्छ, उहाँहरूले चाहिँ के सिक्नुहुन्छ त अब यो चलचित्र हेरेर चाहिँ?
यस्तो प्रत्येकको सिकाइ फरक फरक हुन्छ। सिकाइ भनेको कस्तो फरक हुन्छ भने एउटै अध्याय हो तर एउटा विद्यार्थीले अर्कै ढङ्गले बुझ्छ, अर्को विद्यार्थीले अर्कै ढङ्गले बुझ्छ। त्यस कारणले गर्दा म कसले के सिक्छ भन्ने कुरा आउँदैन। मैले भनिहालेँ, तपाईँ अब मनोरञ्जन लिन आउनुभएको छ, हाँस्न आउनुभएको छ, रमाइलो हा हा हो गर्न आउनुभएको छ भने त्यो चिजलाई यसले छुँदैन, होइन? अब तपाईँ होइन गम्भीर प्रकारको चलचित्र एकदम धैर्य साथ चक्क बसेर आनन्दले यो यसले भन्न खोजेको के हो भनेर हेर्नुभयो भने यसले छुन्छ।
होइन होइन, एउटा म सानो कुरा, जुन चलचित्र जसको लागि बनाएको त्यसरी नै एक्सेप्ट गरेर आउनुपर्छ दर्शकले पनि, र हामी पनि त्यसरी नै आउँछौँ।
अब जस्तो के हुन्छ भने नि, तपाईँ दालमा तरकारीको मजा खोजेर हुँदैन, तरकारीमा दालको मजा खोजेर हुँदैन। जस्तो गम्भीर चलचित्र मन पराउनेहरूले आमा हेर्नुपर्छ।
माग्नेलाई किन बोल्न दिएनन् दीपक राजगिरीले? उता बोल्नु।
माग्ने चाहिने मात्रामा अघि नै बोलिसके। ठिक छ, राम्रो छ।
अब खालि त
फरक फरक प्रकृतिको चलचित्र हेर्न पाइयो। अब यो संयोग चाहिँ अब हामी तिनजनाकै बाल्यकालमै आमा नभएको मान्छेहरूले आमा हेर्न पाए होइन,
अब यो चाहिँ फिल्म
तिनैजनाले आमा सम्झिए ढ्याङट्याङ।
दीपक राजगिरीले किन सम्झेनन् भने एउटा मैले सम्झाउँछु।
तेरिका
हजुर,
हजुरलाई यो आमा हेरिसकेपछि कुन चाहिँ लाइक सिनबाट तपाईँलाई चाहिँ लाइक अलिकति भए पनि भनौँ न
अब यसो छ, सुरुमा सिनेमाको पेस एकदम स्लो छ होइन? अब त्यो पेस स्लो हुनलाई मैले त्यही भएर पेसेन्स चाहिन्छ भनेको। अनि लास्टको 15 मिनट चाहिँ हरेक सिनले छुन्छ, हरेक संवादले छुन्छ। त्यो लास्टमा चाहिँ मान्छे मरुन्न भनेर बसेको मान्छेलाई पनि टच गर्छ होइन? त्यस कारणले गर्दा सिनेमाको जुन क्लाइमेक्स, यस्तो सिनेमाको क्लाइमेक्स खराब भएको भए एकदम खराब हुन्थ्यो। क्लाइमेक्सले यो सिनेमाको स्ट्रेन्थलाई पुस गरेको छ, बल प्रदान गरेको छ। त्यस कारणले लास्ट 15 मिनट्स वाज गुड।
दाइलाई पनि एकछिन सोध्न चाहेँ मैले, दाइलाई कुन सिनले चाहिँ अलिकति बढी?
अब छोएका त धेरैवटा सिनले थिए, अब कुन चाहिँ भनौँ भन्ने भयो, फ्याट्ट सिन भनिदिँदा नि कथा लिक होला भन्ने पनि टेन्सन छ। फेरि माग्नेले खोलिदिए कथा, कथा खोल्दै हिँड्छन् होइन।
के षड्यन्त्र लुकेको छ?
त्यो सुरक्षाले चाहिँ छोरा नभए पनि म छु भन्ने एउटा थियो नि, त्यो चाहिँ अलिकति अब त्यसलाई मैले ठ्याक्कै भनिनँ, यहाँ अलिक मिलाइदिएको छु मैले, कथा किन खोल्नु भनेर होइन। छोरा नभए पनि म छु भन्ने एउटा थियो नि, राम्रो छ।
फिल्म चलिरहेको छ, सबै कथा खोल्नु पनि हुँदैन।
यसो भन्दा भन्दा प्रड्युसरलाई बार बार हेरिरहेको छ, कथा खोलेर फेरि गाली गर्ने हो कि भनेर।
होइन, अब सिन भन्दा पनि एज अ होल फिल्म राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। फिल्मले 15 मिनट, दिपकजीले भने जस्तो 15 मिनट, लास्टको 15 मिनट चाहिँ अब एकदमै एकदमै बाँध्नु भएको छ, जस्तो जसरी प्रसादले बाँधेको थियो दिपेन्द्रजीको फिल्म
प्रसाद प्रसाद भने अर्कै छ फेरि।
पशुपति प्रसाद। ए पशुपति प्रसाद डिजिटल भएको नि त, थोरै भने डिजिटल भएको थोरै भने
समग्रमा मैले अघि भनिहालेँ, अब सबै चिज हुन्छ। जस्तो मैले जस्तो हिजो भर्खर आफै के भन्छ, अब अर्को चलचित्र जस्तो अब म भोलि अर्को कमेडी चलचित्र पनि हेर्दैछु। अब त्यहाँ जाँदाखेरि म मेरो कमेडी दिमाग म हाँस्न जान्छु। यस्तो सिनेमा आउँदा गम्भीर सिनेमा आउँछ, हरेक प्रकारका सिनेमा चल्नुपर्छ र हामीले सिनेमामा एउटा निखारता ल्याउँदैछौँ र सिनेमा यसरी मिहिनेत गरेर बनाइन्छ भने पक्कै पनि दर्शकले हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दा यो सबै उद्योग चाहिँ हामीले एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्ने हो र यस्तो चलचित्र पनि बन्नुपर्छ, त्यस्तो चलचित्र पनि बन्नुपर्छ, त्यस्तो पनि बन्नुपर्छ, सबै बन्नुपर्छ।
अब अन्तिममा चाहिँ सुरक्षाजीलाई के भन्न चाहनुहुन्छ?
त्यही।
उहाँको अभिनयको धेरै कुरा आइसकेको छ होइन।
सुरक्षाजी यो सिनेमाको वास्तवमा अब मैले भन्न, यो सिनेमाको नाम छोरी हुनुपर्थ्यो होइन, साँच्चै भन्दाखेरि यो सिनेमाको नाम
उहाँहरूले त्यो छोरी पनि
भयो भयो, अब यो कुरा अब भयो।
छोरी पनि पछि आमा हुन्छ भनेर आमा राख्दै हो कि
होइन भने
छोरी पनि आमा हुन्छ होइन, नारी सबै आमा हुन्छन्।
पछिको त्यो भविष्यको हेरेर
मतलब उहाँको त्यति फेरि यो भन्दाखेरि दिपक राजगिरीले नामै चेन्ज गर्न सुझाव दिए, आखिर
अत्काल 7.5को दशा लागेको छ,
किन जान्ने हुँदैछन् दीपक?
किन जान्ने हुन्छन् त्यो?
7.5को दशा लागिरहेछ, सो कन्ट्रोल your.
त्यस कारणले गर्दा होइन भने मतलब उहाँको क्यारेक्टरलाई हेरेर भने उहाँको भूमिका एकदम राम्रो छ र उहाँको एकदमै अभिनय क्षमता एकदमै मलाई लाग्छ उनको अहिले सबभन्दा राम्रो बेस्ट फिल्म उनले सम्झिरहने फिल्म हो यो। Thank you, thank you
हस्, thank you, त्यही नै,
हस्, thank you.
very much.
thank you.
Thank you.